छोराले के भएको के, मेरो छोरा त दिउँसो सुतिन्छ भनिदिन्छु साथीहरू, किनभने बाबा चाहिँ पल्टन। हेलो साथीहरू, दर्शन नमस्ते, welcome welcome back YouTube channel। सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। नयाँ दिन नयाँ भ्लगका साथमा आज पनि हामी आमा छोरा आइसकेका छौँ। धेरै लामो समयपछि फेरि युट्युबमा ब्याक भएका छौँ। हामी आमा छोरा चाहिँ मेरो बुढोले चाहिँ एक दुईवटा भिडियो चाहिँ राखिराख्नु भएको छ। आज चाहिँ आमा छोरा टक्क लाएर भिडियो बनाउँदैछौँ। हामी भिडियो स्टार्ट गर्दैछौँ हाम्रो घरको अगाडिबाट। हाम्रो घर, हाम्रो गाउँ यस्तो छ। ऊ जुम्री काँडाको हाम्रो गाउँको स्कुल, मावि स्कुल अनि गाउँहरू यस्तो डाँडा काँडा टक्क लाएर बसेको गाउँ हाम्रो। यो चाहिँ हाम्रो भैँसी बाँध्ने गोठ। यतातिरबाट यस्तो यसरी देख्न सक्नुहुन्छ, घाम परेको छ अहिले चाहिँ। हाम्रो घर यस्तो छ साथीहरू। हामी चाहिँ आमा छोरा टक्क लाएर आज चाहिँ मेरो छोराको स्पेसल दिन। म चाहिँ 6-7 महिनापछि फेरि पनि ब्याक भइसकेको छु। 6-7 महिना म चाहिँ 11 गते जन्मेको। आज चाहिँ मेरो छोरा जन्मेको कति भयो, कति महिना भयो? मेरो छोरा जन्मेको 5 महिना पुरा पुगेर 6 महिनामा प्रवेश गर्दैछ आजबाट चाहिँ। आज 11 गते मेरो छोरा, अनि मेरो छोरा आज 6 महिनामा लाग्दैछ। अनि हामी चाहिँ आज आमा छोरा चिटिच्याट्टै परेर भिडियो बनाउने अनि टिकटक बनाउने हो कि नै सानो, फोटोसुट गर्ने, तपाईँहरू हेर्दै गर्नुहोला। हामी आमा छोराको भिडियो यसरी मात्छ कि यो बोकेपछि चाहिँ अब रेडी हुन जाँदैछौँ हामी यसरी आमा छोरा मिलेर। एक्लै एक्लै पनि रमाइलो गर्न सक्छौँ, बाबा बिना पनि। बाबा चाहिँ पल्टन हुनुहुन्छ। हामी सुत्ने कोठा चाहिँ यो हो साथीहरू, यसरी देख्न सक्नुहुन्छ। हामी यसरी सुत्छौँ हामी आमा छोरा, हो कि नै सानो? मेरो छोरालाई घाम भयो कि के भयो साथीहरू, तल घाममा बसेको रुँदै रोएको रोइ गऱ्यो कि। अनि यसरी हामी सुत्छौँ आमा छोरा। हिजो अस्ति चाहिँ दिउँसो के हेर्छ मेरो सानोले? क्यामेरा हेर्छ हो? हो, मेरो सानोले फोन हेर्छ हो? हेरेको हेरेको, बाबा देखेको, बाबा भनिदियो, हेलो गाइज भनिदियो सानो, हेलो गाइज भनिदियो, हेलो गाइज भनिदियो। यसरी औँला खान्छ कि मेरो सानोले, त्यही भएर यसरी ढाकिदिन्छु कि मैले। अनि आज चाहिँ अब चाहिँ हामी रेडी हुन्छौँ, हेर्दै गर्नुहोला साथीहरू। चाहिँ मेरो छोरो 5 महिना पुरा पुगेर 6 महिनामा लाग्दैछ। आज चाहिँ 11 गते, माघको 11 गते। मेरो छोरा चाहिँ भदौको 11 गते जन्मेको, त्यही भएर आज चाहिँ मेरो छोरा 5 महिना पुरा पुगेर कति महिनामा लाग्दैछ सानो? 6 महिनामा भनिदेऊ न, भनिदेऊ न, भनिदेऊ न। यसरी कुरा एकदमै होइन सानो। मैले गाउँबाट यसरी हाँस्छ कि मलाई यत्तिकै हाँसो लाग्छ। फेरि चिसो छ नि त साथीहरू, त्यही भएर यो सँगै लगाइदिन्छु एकछिन फोटोसुटको लागि। होइन त सानो, ए यसैसँग लाम है। साथीहरू गाह्रो छ मलाई, एकदम गाह्रो छ फोटोसुट गर्ने भनेर। यसलाई कपडा लगाइदिएको साथीहरू, यी रोएर हेर्नु त, आँसु छोडेर सुत्नै मान्दैन के। काखमा ल्याएपछि मात्रै हो यसले जे गर्दा नि चुप्प लाग्ने, काखमा ल्याएपछि मात्रै। यो हेर्नु न साथीहरू मेरो छोराको हालत, यहाँ फेरि हाँस्छ यति बैमानी छ साथीहरू। मेरो छोराले कपडा लगाइदिए अनि निसी निसी रुन्छ के, भुइँमा बसाल्ने चाहिँ होइन रे। भिडियो कसरी बनाउने, फोटोसुट कसरी गर्ने, फोटो कसरी खिच्ने म त भनिदिन्छु साथीहरू, होइन त? पछि ठुलो भएपछि म फोटो खिच्न नमानेर यसरी रोएको हो त भनेर देखाइदिन्छु नि साथीहरू म त, होइन? के गर्ने अब, के फोटै खिच्न दिएन अनि फर्केँ म त, यत्तिकै यत्तिकै फर्केँ। तपाईँहरूले के भनौँ के भनौँ, के कुरा सुनाम साथीहरू म तपाईँलाई। मेरो छोरा फोटोसुट गर्ने भनेको यसरी सुतिदियो, यसरी बोक्न पठायो अनि सुत्यो। अनि यसरी सुतेपछि कहाँबाट हुन्छ साथीहरू? म ढले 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 ढले, म त ढले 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 यसरी सुतिदियो। अब कसरी खिच्नेहरू, म भिडियो बनाउँछु भनेर मक्ख पारेँ, देख्नुभयो होला। म मक्ख परेर भिडियो बनाउन जान लाग्यो, हामी नयाँ कपडा लान लाग्यो। मेरो छोराले अब नयाँ कपडा लगाउँदैछ भनेर गफ्टा दिएँ साथीहरू। के गर्नु अब, कपडा लाएपछि मेरो छोरा सुतिहाल्यो। होइन साथीहरू, सुत्नलाई दिउँसै सुत्नुपर्छ भन्ने छ? तपाईँहरू दिउँसो सुत्नुहुन्छ कि राति सुत्नुहुन्छ? म त राति सुत्छु त साथीहरू। मेरो छोराले के भएको के, मेरो छोरा त दिउँसो सुतिदिन्छ, अरू बेला होइन साथीहरू, फेरि फोटो खिच्ने बेला सुत्छ। अलि साथीहरू, आज मेरो काम चाहिँ सक्सेस भयो। आज छोरोलाई सुताइ सुताइ भए पनि, सुते सुते भए पनि भिडियो र टिकटक बनाउन सफल भएँ म चाहिँ साथीहरू। अब चाहिँ फेरि पनि सुतिसकेको छ मेरो छोरो चाहिँ, यसरी गमक्क परेर सुतेको सुतेको छ। बोक्ने हो भने टिकटक बनाउँदा बनाउँदै फेरि रोएर निद्रा लाग्यो यसलाई, रोएर अनि त्यसपछि फेरि बोकेर सुताएर अब चाहिँ म भिडियो एडिट गर्नतिर लाग्छु साथीहरू। समय हेरिदिनु भयो, धेरै धेरै धन्यवाद सबैजनालाई। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। कमेन्ट अनि लाइक गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। कहाँबाट हेर्दै हुनुहुन्छ लाइक कमेन्टमा टक्क लाएर लेखिदिनु होला। मेरो छोरा यसरी सुतिरहेको छ। अब चाहिँ मैले 11 बजेबाट फोटो खिच्छु भनेको अनि टिकटक बनाउँछु भनेको, मैले चाहिँ कति 1:30 बजीतिर बल्ल बाबु सुतेर उठेर अनि भिडियो टिकटक बनाएर अहिले चाहिँ 4 बज्यो साथीहरू। मैले चाहिँ बनाएर भ्याएँ। अनि त्यसपछि सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। अनि टिकटकतिर गएर पनि लाइक, कमेन्ट, सेयर होला साथीहरू। Bye bye.